प्रकाश सपुतले म्युजिक भिडियोमा गीतमा आफ्नो ट्यालेन्ट देखाइसकेका थिए। चलचित्रमा पनि यत्तिको दमदार निर्देशन, यति राम्रो कथा पटकथा संवाद लेख्छन् भन्ने मलाई त्यति धेरै विश्वास लागेको थिएन। चलचित्र भनेको लामो हुन्छ, म्युजिक भिडियो भनेको छोटो हुन्छ, तर यस्तो खरो रूपमा प्रस्तुत भएको छन् प्रकाश। मलाई त एकदम फिल्म हेर्दा हेर्दा कता कता हराएँ, धेरै ठाउँमा रोएँ, भक्कानिएँ पनि। कति घटनाहरू सुन्छौँ अन्तर्जातीय विवाहको, कतिलाई मारिदिएको होइन, नवराज विकाएकै घटनाहरू छन्। धेरै समाजमा ती चिजहरू परिवर्तन हुनु जरुरी छ। यो चलचित्रले केही हदसम्म समाज यसरी परिवर्तन हुनुपर्छ भन्ने कुराहरू देखाउन खोजिएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
घरको छेउछाउ पनि हिँड्न नदिने त्यस्तो, अझै मेरो घर त पश्चिमतिर हो, एकदमै जातीय भेदभाव देखेको भोगेको भएर मलाई यो चलचित्रले धेरै ठाउँमा हान्यो। आशा छ हाम्रो देशमा धेरै परिवर्तनहरू आओस्, अझै पनि ती समस्याहरू विद्यमान छन्। यो त हामीले समाजमा भोग्दै आएको होइन, मैले पनि भोग्दै आएको कुराहरू हो। त्यो जे छ यथार्थ नै छ क्या, ती चिजहरू हामीले भोगेर नै आएको। अझै पनि समाजमा ती चिजहरू विद्यमान छन्। हामी एकदमै सचिन, मतलब हामी त्यो कुराहरू समाजबाट हटोस् भन्ने चाहना छ होइन। जातको आधारमा कसैले कसैलाई पनि डोमिनेट नगरोस्। जात भनेको एउटा पहिला बनाइएको एउटा चिज मात्रै हो।
गयो ल। ओके शङ्कर दाई, फिल्म हेर्नुभयो होइन, प्रकाश सपुतको कस्तो लाग्यो दाइ?
भर्खरै म चलचित्र बसन्त हेरेर निस्केको छु। चलचित्र हेरिरहँदा त्यो 62 63 त्यो माओवादी आन्दोलनदेखि लिएर धेरै कुराहरू समेटिएको रहेछ। समाज कस्तो थियो, समाजमा के के कुराहरू परिवर्तन हुन जरुरी छ, समाज कसरी बगिरहेको छ, कसरी अगाडि सरिरहेको छ भन्ने कुरा प्रकाश सपुतले म्युजिक भिडियोमा गीतमा आफ्नो ट्यालेन्ट देखाइसकेका थिए। चलचित्रमा पनि यत्तिको दमदार निर्देशन, यति राम्रो कथा पटकथा संवाद लेख्छन् भन्ने मलाई त्यति धेरै विश्वास लागेको थिएन। चलचित्र भनेको लामो हुन्छ, म्युजिक भिडियो भनेको छोटो हुन्छ, तर यस्तो खरो रूपमा प्रस्तुत भएको छन् प्रकाश। मलाई त एकदम फिल्म हेर्दा हेर्दा कता कता हराएँ, धेरै ठाउँमा रोएँ, भक्कानिएँ पनि। त्यो कथाले छोयो। प्रकाशजी अनि सबै कलाकारको एक्टिङ पनि 101 छ। सुपर चलचित्र बनेको छ। यहाँहरूले छुटाउनु भएको छ चलचित्र हेर्न भने प्लिज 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 बसन्त चलचित्र हेरिदिनु होला। असाध्यै राम्रो मुभी बनेको छ। यो चलचित्र हेरेपछि चलचित्रमा आफूलाई कहीँ न कहीँ पाउनुहुनेछ। एकदमै राम्रो चलचित्र बनेको छ। धन्यवाद।
कतिको रिलेट गर्नुभयो आफूलाई त्यहाँ पात्र, कुनै पात्र
यो त हामीले समाजमा भोग्दै आएको होइन, मैले पनि भोग्दै आएको कुराहरू हो। त्यो जे छ यथार्थ नै छ क्या, ती चिजहरू हामीले भोगेर नै आएको। अझै पनि समाजमा ती चिजहरू विद्यमान छन्। हामी एकदमै सचिन, मतलब हामी त्यो कुराहरू समाजबाट हटोस् भन्ने चाहना छ होइन। जातको आधारमा कसैले कसैलाई पनि डोमिनेट नगरोस्। जात भनेको एउटा पहिला बनाइएको एउटा चिज मात्रै हो। कसैको निधारमा पनि त यो जातको भनेर लेखेको हुँदैन, सबैको रगत रातै हुन्छ, कसैको कालो कसैको हरियो हुँदैन होइन। त्यसकारण यो जातीय मुद्दा उठाएको चलचित्र भएको हुनाले अझै मलाई रिलेट गर्यो र यो चलचित्रले एकदमै मन छोयो। प्रकाश सपुत अनि टिम सबैलाई धेरै धेरै बधाई छ। यो चलचित्र प्लिज सबैले हेरिदिनु होला। धन्यवाद।
के अहिले त्यति बेलाको केही याद आउँछ तपाईँलाई सम्झँदाखेरि, कस्तो भोग्नु पर्थ्यो अलिकति दाइ? के
एकदमै धेरै छ। अब दलितहरूले खाएको थालहरू होइन धोएर राखिदिनु पर्ने, उनीहरूले खरानीले उ गरेर जान्थे होइन। अनि त्यसपछि कहिले पनि हातमा दिँदैन थिए थालहरू, यसरी राखिदिन्थे। अनि ठुला बडाहरूले खाएको चुरोट पनि दलितहरूलाई दिँदाखेरि चाहिँ हातमा दिँदैन थिए, यसरी फालिदिन्थे अनि टिपेर खानुपर्ने। घरको छेउछाउ पनि हिँड्न नदिने त्यस्तो। अझै मेरो घर त पश्चिमतिर हो, एकदमै जातीय भेदभाव देखेको भोगेको भएर मलाई यो चलचित्रले धेरै ठाउँमा हान्यो। आशा छ हाम्रो देशमा धेरै परिवर्तनहरू आओस्। अझै पनि ती समस्याहरू विद्यमान छन्। कति घटनाहरू सुन्छौँ अन्तर्जातीय विवाहको, कतिलाई मारिदिएको होइन, नवराज विकाएकै घटनाहरू छन्। धेरै समाजमा ती चिजहरू परिवर्तन हुनु जरुरी छ। यो चलचित्रले केही हदसम्म समाज यसरी परिवर्तन हुनुपर्छ भन्ने कुराहरू देखाउन खोजिएको छ। अझै धेरै कुराहरू उठाउनु छ, भाग दुई पनि आउँछ होला सायद। अझै धेरै कुरा उठाउनु छ, समाजलाई धेरै परिवर्तन गर्नु छ। यो चलचित्रले धेरै कुरा बोलेको छ। मलाई चाहिँ एकदम रिलेट गर्यो र यो चलचित्रले मेरो मन छोयो। कलाकारहरूको अभिनय पनि एकदमै राम्रो छ।
हाम्रो खबाबुको त्यत्तिकै राम्रो छ, हाम्रो नयाँ एक्टर एक्ट्रेसको पनि राम्रो छ। मलाई विशेष मन परेको अझै हाम्रो स्वस्ति माझीको त्यो त्यहाँको लवज यस्तो कहाँ उस्तो कहाँ भन्ने बागलुङको, मेरो ससुराली पनि बागलुङ, प्रकाश सपुत मेरो सालो हुनुहुन्छ, मेरो ससुराली बागलुङ होइन, मेरो श्रीमतीको मामाको छोरा हुनुहुन्छ प्रकाश सपुत, मेरो सालो पनि भएको हुनाले बागलुङ मलाई गइरहन्छु ससुराली। यस्तो कहाँ उस्तो कहाँ स्वस्ति माझीले यस्तो मजाले त्यो ल्याङ्ग्वेज पनि टिप्नु भएको छ, त्यो एकदम नर्मल एक्टिङ छ क्या, एकदमै राम्रो छ चलचित्र, एकदम राम्रो छ, सबैको उत्कृष्ट अभिनय छ, कथा पटकथा संवाद एकदम राम्रो छ। सबैले चलचित्र हेरिदिनु होला, माया गरिदिनु होला।
फिल्म कस्तो लाग्यो?
एकदमै अर्ग्यानिक छ। प्रकाशले जुन प्रकारको मेहनत, कथा, स्क्रिप्ट, स्क्रिन प्लेदेखि लिएर एउटा कोसिस जुन गरेको छ त्यो कोसिस एकदमै सराहनीय छ। मलाई के लाग्छ भने यस्तो कथाहरू हामीले शताब्दीौँसम्म पनि हाम्रो समाजमा सङ्घर्ष गर्दा गर्दै पनि परिवर्तन गर्न नसकिएका कथाहरू हुन्। हामीले विभिन्न व्यवस्था, राजनीति मार्फत विभिन्न व्यवस्थाहरू परिवर्तन गर्दा गर्दै पनि आजसम्म पनि हाम्रो समाजमा यो प्रकारका कथा र यो कथाभित्रका भोग्ने पात्रहरूका दुःख आजसम्म पनि छन्। त्यही आफ्नो समाजको, आफ्नो समाजका भोगाईलाई भोगेको र परिवर्तन भयो भन्ने आवरणमा आजसम्म पनि आफूले भोग्दै आइरहेको कथालाई प्रकाश सपुतले सिनेमामा उतार्नु भएको छ। एक हिसाबले हेर्दा अर्ग्यानिक कथालाई आम दर्शकले कुन स्वरूपमा लिनुहुन्छ, ग्रहण गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर यो हाम्रो समाजको आफ्नो मौलिक कथाभित्र बनेको एउटा राम्रो सिनेमा बनेको छ। म त प्रकाशले कथावस्तु अनुसार एउटा लेखकको चरित्र निभाएको छु, एउटा सानो केमियो गरिदिनु पर्यो भनिसकेपछि मैले प्रकाशकको सानो रोल मात्रै गरेको हुँ होइन। अब मैले कस्तो गरेँ के गरेँ एक दुई सिनले त के नै जजमेन्ट गर्छ र, तर मैले पनि एज अ एउटा सानो आर्टिस्टको रूपमा प्रकाशसँग काम गर्ने अवसर प्राप्त गरेँ, मलाई खुसी लागेको छ।